फेरि पनि सबैजनालाई क्रिस्टीय अभिवादन, जय मसीह। प्रभुलाई महिमा प्रशंसा आदर भएको आजको यो आशिषमय दिनको लागि अनि परमेश्वरको अनुग्रहमा हामी फेरि पनि यसरी लकडाउन बाइबल स्टडी सिरिजमा भेला हुन पाएका छौँ। तपाईँहरू सबैजनालाई स्वागत भन्न चाहन्छु। हामी हिब्रू 2 अध्यायलाई हामी हेर्दैछौँ अनि आज हामी 14 पददेखि हेर्न गइरहेका छौँ। हिब्रू 2 अध्यायको 14 पददेखि हिजो हामीले हेऱ्यौँ कसरी येशू ख्रीष्टद्वारा हामी परमेश्वरका सन्तान भयौँ, छोराछोरी भयौँ। येशू ख्रीष्टले हाम्रो स्वभाव धारण गर्नुभएकोले हामी उहाँका सन्तान कहलियौँ, किनभने येशू ख्रीष्ट हाम्रो जेठो दाजु हुनुभयो र येशू ख्रीष्टद्वारा नै सबै आशिष, सबै विशेष अधिकारहरू परमेश्वरले हामीलाई सित्तैमा दिनुभयो। अनि यो उहाँको अनुग्रहको कारणले मात्र हो, हाम्रो कामको आधारमा होइन। त्यही भएर येशू ख्रीष्टले हामीलाई आफ्नो भाइ बहिनी भन्न शर्माउनु भएन। यति कुराहरू हेऱ्यौँ। अब त्यही थिम कन्टिन्यू हुन्छ। आज हामी 14 पददेखि हेर्नेछौँ। यहाँ कसरी येशू ख्रीष्टले पुजारीको काम गर्नुभयो र कसरी येशू ख्रीष्टले त्यो पुजारीको कामद्वारा शैतानलाई हराउनु भयो भन्ने विषयमा यहाँ लेखिएको छ। 14 पददेखि हामी पढ्नेछौँ। किनकि छोराछोरीहरू मासु र रगतका सहभागी भएका हुनाले उहाँले पनि त्यही स्वभाव लिनुभयो, ताकि मृत्युद्वारा नै मृत्युको शक्ति भएकोलाई अर्थात् दियाबलसलाई उहाँले नष्ट गरून्। छोराछोरीहरू भनेको अब हामीले थाहा पाइसक्यौँ, यो भनेको येशू ख्रीष्टमा विश्वास गर्ने मानिसहरूको समूह। किन छोराछोरी भनियो हामीले त्यो पनि थाहा पाइसक्यो, किनभने येशू ख्रीष्ट जेठो दाजु हुनुभयो र परमेश्वरले हामीलाई येशू ख्रीष्टमा सन्तान हुने अधिकार दिनुभयो। जसरी येशू ख्रीष्ट पुत्र हुनुहुन्छ त्यसरी नै हामी पनि अब पुत्र र पुत्री कहलियौँ परमेश्वरका। त्यही भएर छोराछोरी भनेको यहाँ परमेश्वरको छोराछोरी हो, एउटै विश्वासको घराना, जसको त्यो घरानाको मुख्य व्यक्ति भनेको येशू ख्रीष्ट। त्यो छोराछोरी अर्थात् विश्वासीहरूको मासु र रगतका सहभागी भएका हुनाले, मासु र रगत भनेको ग्रिकमा शरीर हो, हाम्रो शरीर मासु र रगतद्वारा बनिएको हो, हैन। आदम भन्ने शब्द हिब्रूमा, दाम भनेको हिब्रूमा ग्रिक ब्लड हो, रगत। आदम भनेको म रगतको हुँ भनेको है। अनि आदमले भन्छ नि आफ्नो छोरालाई, यो मेरो रगतको रगत मासुको मासु। अनि श्रीमतीलाई पनि, हब्बालाई पनि, यो मेरो रगतको रगत मासुको मासु। यहाँ पनि त्यही हो कि चुनिएकाहरू छोराछोरीहरू, परमेश्वरका छोराछोरीहरू मासु र रगतका सहभागी भएका हुनाले येशू ख्रीष्टले त्यही स्वभाव लिनुभयो, अर्थात् मानवीय स्वभाव उहाँले धारण गर्नुभयो। अब त्यसको रिजन किन भनेर देखाइएको छ, ताकि मृत्युद्वारा नै मृत्युको शक्ति भएकालाई अर्थात् दियाबलसलाई उहाँले नष्ट गरून्। मान्छे स्वतन्त्र हुन दुई तिनवटा कुराहरू हुनुपर्थ्यो। पहिलो, परमेश्वरको क्रोध शान्त हुनुपर्थ्यो। परमेश्वरलाई जुन अपमान गरिएको थियो त्यो अपमानको मूल्य चुकाउनु पर्थ्यो। अनि पाप क्षमा हुनुपर्थ्यो। र त्यतिले मात्र पुग्दैन थियो, शैतानको शिर पनि कुच्याउनु पर्थ्यो, किनभने शैतानले मानिसलाई पापको दासत्वमा राखिरहेको थियो। शैतानको शिर कुच्याउनु पर्थ्यो र त्यो शैतानको शिर कसरी कुच्याउनु पर्थ्यो? येशू ख्रीष्ट ईश्वर भएर मात्र होइन, किनभने पाप कसले गरेको? मान्छेले गरेको हो नि। मान्छेले गरेपछि मान्छेकै प्रजातिबाट एकजना आउनु पर्यो, जसले दास बनाएको हो त्यसलाई हटाउनको निम्ति, हराउनको निम्ति, त्यसलाई नष्ट गर्नको निम्ति। बुझ्दै हुन्छ नि? फेरि पनि त्यही थिम आउँछ के, येशू ख्रीष्टले स्वर्गदूत भएर शैतानलाई हराउन सक्नु हुँदैन, मिल्दैन।
यदि स्वर्गदूत भएर येशू ख्रीष्टले शैतानलाई हराएको भए स्वर्गदूतहरूको निम्ति शैतान हारिएको हुन्छ। तर येशू ख्रीष्टले मानव भएर शैतानलाई हराएकोले उहाँले मानवहरूको प्रतिनिधित्व गर्नुभयो। है, मानव भनेपछि अब यहाँ विचार गरे छोराछोरी भनेको छ, सबै भनेको होइन। यहीँबाट हामीले स्पष्ट देख्छौँ कि येशू ख्रीष्ट संसारको सबै मानिसको निम्ति मर्नु भएको होइन, छोराछोरीहरूको निम्ति मर्नु भएको उहाँ, जसले उहाँलाई विश्वास गर्छन्। है, यो कुरामा अब कन्फ्युज नहुनु। जुन अदनको बगैँचामा मानिस शैतानद्वारा हारेको थियो, पराजित भएको थियो, शैतानले परीक्षा गरेर मान्छेलाई आफ्नो कमारा बनाएको थियो, त्यही मानवबाट एकजना नयाँ मानव आउनुभयो, अर्थात् दोस्रो आदम, अन्तिम आदम, जसले चाहिँ शैतानको शिर कुच्याए। परीक्षा आदम र हव्वा एउटै परीक्षामा ढले, एउटा मात्र परीक्षा गरेको थियो किन? तैँले त्यो फल मजाले खाए हुन्छ, परमेश्वरले नखानु भनेको थियो, खाए हुन्छ। येशू ख्रीष्टलाई चारचोटि परीक्षा गर्नुभयो, तीनचोटि उजाड स्थानमा। त्यसपछि शैतानले येशू ख्रीष्ट जित्नु भएको थिएन। तपाईँले एउटा कता मत्ती मर्कुसमा हो कि लुक्कामा एक ठाउँमा लेखेको छ, उपयुक्त समय नआएसम्म शैतानले छोडेर जानुभयो अरे येशू ख्रीष्टलाई। उपयुक्त समय कुरेर बसेको थियो, शैतान त्यहाँ हारेको थिएन। तीनचोटि चाहिँ हार्यो होइन। त्यसपछि शैतानले अब पक्लास् यसलाई, यसलाई म मौका छोप्छु, यस्तो ठाउँमा ल्याउँछु, यसलाई यसरी तर्पाएर मार्छु म, अनि यसले मलाई ढोक्छ कि ढोक्दैन, परमेश्वरलाई सराप्छ कि सराप्दैन हेरौँला भनेर उपयुक्त ठाउँ खोज्न गएको थियो। त्यही उपयुक्त ठाउँको परिणाम हो कि यहुदा है, त्यही उपयुक्त ठाउँको उपयुक्त मौकाको परिणाम हो धर्मगुरुहरू, त्यही उपयुक्त मौकाको परिणाम हो अरू जति पनि येशू ख्रीष्टलाई षड्यन्त्र गर्ने। शैतानले तिनीहरू सबैलाई चलाइरहेको थियो येशू ख्रीष्टलाई यसरी तर्पाउनको निम्ति, ताकि येशू ख्रीष्टले परमेश्वरलाई सरापोस्, जसरी अय्यूबलाई सराप्न भनेर उसको श्रीमतीले भनेको थियो। बुझ्दै हुन्छ नि है। चारचोटिमा पनि येशू ख्रीष्ट फेल हुनु भएन। आदम र हव्वा एकैचोटिमा फेल हुनुभयो। दियाबलस होइन, ताकि मृत्युद्वारा नै मृत्युको शक्ति भएकोलाई, भनेपछि अन्तिम युद्ध है, निर्णायक युद्ध कहाँ लडिँदै थियो शैतानसँग? क्रुसमा। त्यही भएर कलसीको पुस्तकमा भन्छ उहाँले तमसुकहरू च्यातिदिनु भयो र खुल्लम खुल्ला शैतानलाई तमासा बनाइदिनु भयो। है, तमसुकहरू, शैतानले हाम्रो पापको लेखा लेखिरहेको थियो क्या, यसले यति पाप गरेको छ, यसले यति कुरा, ल परमेश्वर हेर्नुहोस् तपाईँको मान्छेले यति यति पाप गरेको छ र तमसुक लेखिरहेको थियो। होइन, तमसुक भनेको थाहा छ नि, यो माओवादीहरू आउनुभन्दा अगाडि जति पनि गाउँघरमा अर्काको जग्गा हडपिदिने होइन, 1 लाख लेखेको छ भने 2 लाख बनाइदिने, ब्याज स्याज प्याज गरेर होइन, कति माओवादीहरूले तिनीहरूलाई मारे नि। तमसुकहरू च्यातिदिएको थियो माओवादीहरूले जनयुद्ध कालमा। शैतानले पनि हाम्रो पापको हरेक हिसाब राखिरहेको थियो, हामीलाई अङ्कुश लगाउन कि हाम्रो चेतना विवेकमा प्रहार गर्न। येशू ख्रीष्ट आएर त्यो तमसुक सबै च्यातिदिनु भयो, खारेज गरिदिनु भयो उहाँको रगतले। यहाँ यस्तै हो, येशू ख्रीष्टको मृत्युले शैतानलाई हरायो। त्यो मृत्यु हेर्दाखेरि संसारको निम्ति दुर्बलता थियो होइन, परमेश्वर मर्नुभयो भनेर सबैजना एकदमै शोक गरिरहेका थिए, चेलाहरू पनि शोक गरिरहेका थिए। यहाँसम्म कि पत्रुसले त मृत्युमा जानै हुँदैन भनेका थिए। तर के थाहा तिनीहरूलाई कि त्यो मृत्युले सबैभन्दा ठुलो दास होइन, सबैभन्दा ठुलो दासत्वमा राख्ने, फारोभन्दा पनि ठुलो दासत्वमा राख्ने शैतानलाई हराउन लागेको थियो। ताकि मृत्युद्वारा नै मृत्युको शक्ति भएकोलाई, हेर्नु है, यहाँ मृत्युको शक्ति कोसँग छ? दियाबलससँग छ। पापको ज्याला के हो? मृत्यु हो। मृत्युको शक्ति दियाबलससँग छ अरे, अर्थात् पापीलाई उसले मार्ने शक्ति राख्दछ है। त्यही भएर बाइबलले भन्छ प्रकाशको पुस्तकमा कि विश्वासीहरूलाई दोस्रो मृत्युले केही पनि हानि हुने छैन। तर जसले विश्वास गर्दैन उनीहरूलाई खान्छ शैतानले, मृत्युले खान्छ, हैन। मृत्युको जिम्मेवारी उसँग छ, भले अल्टिमेट जिम्मेवारी त परमेश्वरसँग छ, तर यहाँ भनेअनुसार चाहिँ मृत्युको शक्ति भएको अर्थात् दियाबलसलाई उहाँले नष्ट गरून् रे। है, उहाँले मानव भएर गर्नुभयो यो, अनि उहाँ मृत्युमा गएर गर्नुभयो, क्रुसमा गएर गर्नुभयो। उहाँ क्रुसमा त्यही भएर पुजारी मात्र होइन, अगमवक्ता मात्र होइन, उहाँ राजा पनि हुनुहुन्छ। राजाको काम के हो? आफ्नो शत्रुलाई बसमा पार्नु हो कि होइन? शत्रुलाई कब्जा गर्नु हो कि होइन? क्रुस सबैभन्दा ठुलो हतियार हो क्या येशू ख्रीष्टको, जहाँ उहाँले आफ्नो महाशत्रु, परम शत्रु शैतानलाई बसमा पार्नु भयो क्या, हराउनु भयो, त्यो युद्ध लड्नु भएको थियो उहाँले। है, त्यही भएर महान विद्वान ह्यू मार्टिनले भनेका छन्, क्रुसमा येशू ख्रीष्टको दापबाट तरवाल निस्कियो रे युद्ध गर्नको निम्ति शैतानसँग। त्यसपछि युद्ध गर्नुभयो उहाँ 3 दिन, होइन, त्यो शुक्रबार मर्नुभयो, शनिबार होइन, शनिबार उहाँ बस्नुभयो भने त्यतिकै बस्नुभएको, उहाँ युद्ध गर्दै हुनुहुन्थ्यो, पातालमा ओर्लिनु भयो भन्छ नि। त्यसपछि उहाँको शरीर चाहिँ तरवाल जस्तै हो अरे शैतानसँग युद्ध गर्न, पाप रहित शरीर। त्यसपछि उहाँ विजय भएर जब आइतबार उठ्नुभयो नि, हो त्यो दापको काम सिद्धियो, तरवालको काम सिद्धियो। त्यसपछि उहाँ फेरि आफ्नो दापमा फर्किनु भयो, अर्थात् उहाँ पुनरुत्थान हुनुभयो। भनेपछि क्रुसमा उहाँको शक्ति रिलिज भयो कि येशू ख्रीष्टको, शैतानलाई नाश गर्नको निम्ति। अनि यो सबै कुरा उहाँले मानव भएर गर्नुभयो, दुर्बल मानव भएर गर्नुभयो, शक्तिशाली मानव सुपरम्यान भएर होइन है। उहाँलाई नि डर लागेको थियो नि, हो कि होइन? सुपरम्यान डराउँदैन नि, स्पाइडरम्यान होइन। उहाँको आँसु के भन्छ, उहाँको आँसु सहित उहाँले प्रार्थना चढाउनु भएको थियो पितालाई। यो अहिले आउँछ, अहिले कति उता के भन्छ 12-13 अध्यायतिर होइन। उहाँको पसिना रगतको थोपा भएको थियो। हुनसक्छ भने पिता यो कचौरा मबाट हटाइदिनुहोस्, तर मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा होस्। उहाँलाई पनि डर लागेको थियो, तर त्यो डरमा पनि उहाँ जाँदै हुनुहुन्थ्यो। है, क्रुससम्मको यात्रामा तपाईँहरूले अयुबको जीवनलाई बुझ्नुपर्छ। अयुबले परमेश्वरलाई सराप्नको निम्ति अयुबलाई धेरै परीक्षाहरू आएको थियो, आफ्नै श्रीमतीद्वारा, आफ्नै साथीहरूद्वारा, आफ्नो परिस्थितिद्वारा, अवस्थाद्वारा। परमेश्वरलाई सराप्ने अयुबको निम्ति अनगिन्ती कारणहरू थिए। एकचोटि मात्र परमेश्वरलाई सरापेको भए सिद्धिन्थ्यो त्यहाँ। येशू ख्रीष्टसँग नि अनगिन्ती कारण थिए कि परमेश्वरलाई सराप्ने, किनभने येशू ख्रीष्टलाई राम्रोसित थाहा थियो कि आफू निर्दोष हुनुहुन्छ। अयुब त पापी थिए, जे भयो भने मान्छे हो होइन, येशू ख्रीष्ट पनि तर दोषरहित मान्छे हो नि येशू ख्रीष्ट, पापरहित। उहाँलाई थाहा थियो म निर्दोष पाठकको रूपमा बलिदान हुँदैछु, किन यस्तो? हे परमेश्वर, हे परमेश्वर, तपाईँले मलाई किन त्याग्नुभयो? म त्यागिनको निम्ति योग्य छैन, तर पनि किन त्याग्नुभयो? येशू ख्रीष्टलाई अनगिन्ती कारणहरू थिए परमेश्वरलाई सराप्नको निम्ति। त्यही भएर अयुब टाइपोलोजिकल फुलफिलमेन्ट अफ जिजस भन्छ के। तर अयुबले पनि सराप्नु भएन। अयुबले कम्प्लेन चाहिँ धेरै गरे, येशू ख्रीष्टले कम्प्लेन पनि गर्नु भएन। उहाँ क्रुसमा जानुभयो। भलै अयुबले भन्दा धेरै दर्दनाक यातना येशू ख्रीष्टले भोग्नु भएको थियो। परमेश्वरले शैतानलाई के भन्नुभएको थियो अयुबको सम्बन्धमा? तैँले यसलाई जेसुकै गर तर मार्न पाउँदैनस्। तर यहाँ परमेश्वर पिताले शैतानलाई भन्दै हुन्छ, मेरो छोरालाई तैँले जेसुकै गर तर तैँले मार्न पनि पाउँछस्। बुझ्दै हुन्छ नि? अयुबलाई चाहिँ मार्न पाएन, किनभने अयुब जे भए पनि मान्छे मात्र हो के। परमेश्वर येशू ख्रीष्टको जति शक्ति थिएन कि अयुबमा। यदि अयुबलाई मारेको भए शैतानले सायद अयुबले सराप्न सक्थे परमेश्वरलाई। तर यहाँ येशू ख्रीष्ट अयुबले भन्दा हजारौं गुणा यति यातनाको गहिराइमा गए तापनि, मृत्यु नै भए तापनि, त्यो पनि चान्चुने मृत्यु हो, यस्तो दर्दनाक मृत्युमा जानु परे तापनि येशू ख्रीष्टले के भन्नुभयो अन्तिममा? म मेरो आत्मा तपाईँको हातमा सुम्पिदिन्छु। विद्वानहरूका अनुसार येशू ख्रीष्टको शरीरमा मात्र शैतानले प्रहार गर्न सक्थ्यो तर आत्मालाई छुन सक्दैन थियो है। त्यही भएर येशू ख्रीष्टले हराउनु भयो मृत्युद्वारा नै। हेर्नुहोस् है, मृत्युद्वारा भनेको येशू ख्रीष्टको क्रुसको मृत्युद्वारा नै मृत्युको शक्ति भएको अर्थात् दियाबलसलाई उहाँले नष्ट गर्नुभयो। है, अब यो नष्ट भनेको शब्दलाई ठ्याक्क लिटरली नबुझ्नु, शैतान कहिले नष्ट हुँदैन, नरकमा पनि नष्ट हुनु भनेको भ्यानिस के, सिद्धिनु, त्यो हुँदैन। उनीहरू त सदा सदा तर्पिन्छ नरकमा, होइन? नष्ट हुँदैन, अस्तित्व नाश हुँदैन। तर नष्ट हुनु भनेको यहाँ चाहिँ डिस्ट्रोय भनेको चाहिँ हार्नु हो क्या। अनि उत्पत्ति 3:15 र 15 पद होइन, स्त्री र तेरो र स्त्रीको बिचमा दुश्मनी हालिदिनेछु, तेरो सन्तान र स्त्रीको सन्तानको बिचमा तैँले त्यसको कुर्कुच्चा दस्नेछस्, त्यसले तेरो शिर कुच्याउनेछ। येशू ख्रीष्ट स्त्रीको सन्तान हो कि होइन? मरियमको सन्तान हो कि होइन? धार्मिक सन्तान, धर्मीजन, जसले शैतानको शिर कुच्याउनु भयो र उहाँले राजा भएर कुच्याउनु भयो है, राजा भएर, अगमवक्ता भएर, पुजारी भएर कुच्याउनु भयो। तर संसारको राजा जस्तो होइन, दुर्बलतामा गएर उहाँले शक्तिशाली मान्छेलाई अथवा शक्तिशाली शक्तिलाई उहाँले नाश गर्नुभयो। र मृत्युको डरले आजीवन बन्धनमा परेकाहरूलाई उहाँले मुक्त गरिदियो। अब यसको इफेक्ट है, यहाँ कज एन्ड इफेक्ट। कज के हो? शैतानलाई उहाँले हराउनु भयो। अब त्यसको प्रभाव के हो? त्यसको इफेक्ट के हो? त्यसको इफेक्ट येशू ख्रीष्टको मृत्युले के फाइदा भयो, के परिणाम निस्क्यो, आउटकम के हो भन्दाखेरि यसले के गर्यो? मृत्युको डरले आजीवन बन्धनमा परेकाहरूलाई उहाँले मुक्त गरिदिनु भयो। हरेक मान्छे मृत्युदेखि डराउँछ, चाहे जतिसुकै महान होस्। जसले मृत्युदेखि डर लाग्दैन भन्छ उनीहरूलाई छ नि त्यो क्र्यास हुन लागेको प्लेनमा हालिदिनुपर्छ क्या, अनि थाहा हुन्छ डराउँछ कि डराउँदैन। अब 2 मिनटपछि प्लेन क्र्यास हुन लाग्यो, जसले घमण्ड गर्छ नि, त्यो स्वभाव हो मानवीय, सबैलाई डर लाग्छ मृत्युको, भले कसैलाई थोरै लाग्ला कसैलाई धेरै लाग्ला, त परिस्थिति अवस्थाबाट थाहा हुन्छ। एकचोटि अमेरिकामा यो रिसर्च गरेको थियो, मान्छेलाई सबैभन्दा धेरै ठुलो डर के को लाग्छ भनेर। अनि होइन रिसर्च गर्यो, तथ्याङ्कहरू लियो, कतिले मलाई सर्पदेखि डर लाग्छ भन्यो, कसैले मलाई ए विषालु स्पाइडरदेखि डर लाग्छ भन्यो, कसैले के कसैले के, विभिन्न कुराहरू भने मान्छेले। अनि पछि तथ्याङ्कले नतिजा प्रकाशन गर्दाखेरि के भयो भने त्यो तथ्याङ्कले के देखायो भन्दाखेरि मान्छेलाई सबैभन्दा धेरै डर लाग्ने भनेको पब्लिक स्पिकिङ हो क्या, जमातमा बोल्नु, ठुलो जमातमा बोल्नु, त्यो रहेछ सबैभन्दा मान्छेको डर, सबैभन्दा डर लाग्ने कुरा। त्यसपछि चाहिँ मृत्यु रहेछ क्या, मृत्यु फर्स्ट होइन सेकेन्ड हो, तर मृत्यु फर्स्ट नै हुन आउँछ। कसरी थाहा छ? किनभने पब्लिक स्पिकिङलाई तपाईँले जति प्र्याक्टिस गर्नुभयो त्यति नै तपाईँले त्यसमाथि विजय प्राप्त गर्नुहुन्छ होइन। पहिला अब 10 वर्ष अगाडि म यसरी बोल्न सक्दैन थिएँ, मलाई पनि डर लाग्थ्यो, पसिना आउँथ्यो मान्छेको अगाडि बोल्दाखेरि। अहिले मेरो प्र्याक्टिस भयो नि धेरै होइन, अहिले पनि डर त लाग्छ तर त्यसरी डर लाग्दैन, किनभने प्र्याक्टिस भयो। त्यसलाई जित्न सकिन्छ, त्यसमाथि विजय प्राप्त गर्न सकिन्छ। तर मृत्युमाथि विजय प्राप्त गर्न लगभग असम्भव छ। धेरै विद्वानहरू, पढे लेखेका राजा महाराजाहरू पनि मृत्युको अगाडि घुँडा टेकिदिन्छन् के, त्यो डरले। मृत्यु एकदमै रहस्य हो के, त्यो अन्धकार हो। झन् दर्दनाक मृत्यु त झन् कति अन्धकार हो होइन। अहिले यो कोरोना भाइरसले मान्छेहरू मरेको देखेर हामीलाई थाहा छ नि, मृत्युको डर छाएको छ अहिले संसारमा। तर यहाँ विश्वासीहरूको निम्ति चाहिँ एकदमै शुभ समाचार छ, एकदमै सुसमाचार छ। के हो रे? येशू ख्रीष्ट क्रुसमा गएर मर्नु भएकोले उहाँको मृत्युले हामीमा के ल्यायो? मृत्युमाथि विजय प्राप्त गर्ने शक्ति ल्यायो है। उहाँको मृत्युबाट धेरै कुरा निस्कियो, आउटकम एउटा चाहिँ के हो? अब हामी यस संसारमा बिदा हुँदाखेरि हामी शान्तिमा जान सक्छौँ, मुक्तिको निश्चयतामा जान सक्छौँ। प्रियहरू, अब मृत्युको डर तपाईँलाई हुनु पर्दैन, हैन? डर त हुन्छ तर हुनु पर्दैन कि। अब तपाईँ डराइ डराइकन मृत्युमा जानु परे तापनि त्यो तपाईँको अविश्वासले मात्र हुन्छ। याद गर्नुहोस्, हामी सबैजना एक दिन जानुपर्छ। त्यति बेला यो वचन याद गर्नुहोस्, येशू ख्रीष्ट मर्नु भएकोले अब तपाईँ शान्तिमा बिदा हुन सक्नुहुन्छ, शान्तिमा अन्तिम सास फेर्न सक्नुहुन्छ। अर्को संसारमा येशू ख्रीष्टलाई देख्ने निश्चयतामा तपाईँ यस संसारबाट बिदा हुन सक्नुहुन्छ। त्यही भएर मुक्तिको निश्चयताले तपाईँको मृत्युको डरमाथि विजय प्राप्त गर्नु पर्यो प्रियहरू। है, यहाँ यही भन्दछ, मृत्युको शक्ति भएको शैतानलाई उहाँले नाश गरिसक्नुभयो। यदि येशू ख्रीष्टले नाश नगर्नु भएको मृत्यु हाम्रो निम्ति झन् भयानक हुन्थ्यो, किनभने त्यो मृत्युमा शैतान हुन्थ्यो। शैतानले तपाईँलाई भयानक बनाइदिन्थ्यो त्यो मृत्यु। तर येशू ख्रीष्टले त्यो शैतानलाई नष्ट गरिसक्नु भएकोले अब मृत्युमा हामी शान्तिसित जान सक्छौँ। मृत्युको डरले आजीवन हामी जिन्दगीभर हामी आजीवन डरमा परेकाहरूलाई उहाँले मुक्त गरिदिनु भयो, स्वतन्त्र गर्नुभयो। येशू ख्रीष्टलाई विश्वास गरेपछि मुक्ति पायो भन्छ नि, तर केबाट मुक्ति पायो? हामीलाई एउटै मात्र थाहा छ, स्वर्ग जान्छ भनेर। है, त्यति मात्र होइन। सबैभन्दा ठुलो आशिष मेरो विचारमा मानव जातिले पाउने येशू ख्रीष्टलाई विश्वास गरेपछि यो, किनभने मृत्युमा तपाईँको पैसा पनि काम लाग्दैन, मृत्युमा तपाईँको धन सम्पत्ति पनि काम लाग्दैन, तपाईँको ज्ञान, स्ट्याटस, तपाईँको ओहदा, तपाईँको नाम, तपाईँको शिक्षा, तपाईँको दर्शनशास्त्र जेसुकै होस्, केही पनि काम लाग्दैन त्यहाँ, केही काम लाग्दैन। त्यहाँ एउटा मात्र कुरा काम लाग्छ, येशू ख्रीष्टमा विश्वास। मृत्युमा येशू ख्रीष्ट तपाईँसँगै हुनुहुन्छ क्या, यदि तपाईँले येशू ख्रीष्टलाई विश्वास गर्नुभएको छ भने मृत्युमा जान हामी डराउनु पर्दैन। महान विद्वान म्याथ्यू हेनरीले भन्नुभएको छ, यदि हाम्रो शिर स्वर्गमा छ भने मृत्युमा पाइला हाल्न हामी डराउनु पर्दैन, मृत्युमा पाइला टेक्नु, किनभने हाम्रो शिर कहाँ छ? स्वर्गमा छ। त्यो भनेको के हो? हाम्रो शिर को हुन्छ? येशू ख्रीष्ट। येशू ख्रीष्ट पिताको दायाँमा हातमा हुनुहुन्छ भने हामी मृत्युमा पाइला टेक्न डराउनु पर्दैन है। क्याल्भिन र लुथरले भनेका छन्, जो विश्वासी मर्नदेखि डराउँछ ऊ अझै पनि विश्वासमा बच्चै छ अरे, बुझ्दै हुन्छ नि है। त्यही भएर यो वचनको आधारमा हामीलाई मृत्युको डरबाट पनि उहाँले आजीवन मुक्त गरिसक्नुभयो। अनि यो ठुलो ठुलो रहस्य हो। कसको निम्ति यो ठुलो एकदमै उत्साहको कारण हो? शहीदहरूको निम्ति। यो पद पढेर धेरैजना शहीद भए क्रिस्चियन इतिहासमा, किनभने उनीहरूलाई थाहा थियो कि मृत्युबाट जुन हामीलाई यिनीहरूले मार्न लागेको थियो नि येशू ख्रीष्टको निम्ति, हामीलाई त येशू ख्रीष्टले त्यसबाट अलरेडी मुक्त गरिसक्नुभयो। त्यही भएर हामी मर्न डराउँदैनौँ है। हामी क्रिस्चियन विश्वासलाई हामीले कसरी हेरिरहेका छौँ त्यो कुरालाई विचार गरौँ। किनकि साँच्चै नै उहाँले स्वर्गदूतहरूको होइन तर अब्राहमका सन्तानको वास्ता गर्नुहुन्छ। हिजो अस्ति भन्दै गरेको थिएँ नि मैले, स्वर्गदूतहरूको निम्ति किन येशू ख्रीष्ट स्वर्गदूत बन्नु भएन, किन उहाँ मानव बन्नु भएन र यो हो पद। मैले त्यतिकै त बोल्दिनँ होइन, वचनमा नटेकिकन अर्थात् वचनमा कुनै रेफरेन्स नलिकन। यहाँ हेर्नुहोस्, यो यहाँ भन्न खोजेको त्यही हो के, यदि उहाँले स्वर्गदूतहरूको वास्ता गर्नुभएको, उहाँ स्वर्गदूत हुनुहुन्थ्यो, उहाँ स्वर्गदूत बन्नुहुन्थ्यो, स्वर्गदूतको देह धारण गर्नुहुन्थ्यो होइन। अब स्वर्गदूतको देह भने स्वर्गदूत जस्तै बन्नुहुन्थ्यो उहाँ, तर उहाँले अब्राहमको सन्तानको वास्ता गर्नुहुन्छ अरे। फेरि यहाँ बुझ्नु पर्यो, येशू ख्रीष्ट संसारको सबै मान्छेहरूको निम्ति मर्नु भएको होइन, किनभने सबै अब्राहमका सन्तान हुन्। पावलले त भन्छ यहुदी भन्दैमा पनि अब्राहमको सन्तान हुन्, अब्राहमले जस्तो गर्नेहरू मात्र अब्राहमका सन्तान हुन्छन्। अर्थात् अब्राहमले जसरी परमेश्वरलाई विश्वास गरे त्यो नै उहाँको निम्ति धार्मिकता ठहरियो, तिनीहरू मात्र हुन् अब्राहमका सन्तान। यदि येशू ख्रीष्ट संसारको सबै मान्छेहरूको निम्ति मर्नु भएको भए किन अब्राहमको सन्तान भन्थ्यो? आदमको सन्तान भन्थ्यो होला या सारा संसारको निम्ति भन्थ्यो होला। अब्राहमको सन्तान भनेपछि के देखाउँछ? विश्वासीहरू मात्र हो क्या जो अब्राहमका सन्तान। हामीले गलातीको पुस्तकमा हेऱ्यौँ अब्राहमको सन्तान भनेको को हो भन्ने।
तर अब्राहमका सन्तानको वास्ता गर्नुहुन्छ। अर्थात् येशू ख्रीष्ट क्रुसमा मर्नु भनेको विश्वासीहरूको लागि मात्र हो, स्वर्गदूतहरूको लागि पनि होइन, अरू प्रजातिहरूको लागि पनि होइन, संसारका सबै मानिसहरूको लागि मात्र होइन, र जसले उहाँलाई विश्वास गर्छन् तिनीहरूलाई उहाँले आफूमा पहिचान गर्नुहुन्छ, आफूसँग पहिचान गर्नुहुन्छ। तिनीहरूले मात्र येशू ख्रीष्टको मृत्युबाट फल पाउँछन्, येशू ख्रीष्टको मृत्युको उपलब्धि पाउँछन्। नत्र त कोही पनि मृत्युदेखि डराउनै परेन नि, पर्यो? कोही पनि डराउनु परेन। हो, जसलाई उहाँले मृत्युको डरबाट मुक्त गरिदिनु भयो तिनीहरू मात्र डराउनु पर्दैन, अरू त डराउनु पर्छ, किनभने अरूको त आधार छैन, मुक्तिको आधार। येशू ख्रीष्ट तिनीहरूको निम्ति मर्नु भएको होइन, तिनीहरूलाई दोस्रो मृत्युले खान्छ, शैतान त्यहाँ मृत्युमा हुन्छ तिनीहरूको, तिनीहरूलाई मृत्युलाई अझ भयानक बनाइदिनु भयो हैन। पिलग्रिम प्रोग्रेस तपाईँहरूले हेर्नुभएको छ भने, हेर्नुभएको छैन भने हेर्नुहोस् एकचोटि, अहिले कार्टुन भर्सनमा आएको छ, एनिमेसन एकदम दामी छ। हाम्रो कमल भाइले हेर्नुभएको छ हैन। त्यो पानीमा जान्छ नि अन्तिमचोटि हैन, ऊ चाहिँ त्यो पानी भनेको मृत्युको चिन्ह हो, त्यहाँबाट गएपछि स्वर्ग राज्यमा पुग्छ। अनि त्यो पिलग्रिम चाहिँ एकदमै डराउँछ, तीर्थयात्री हैन, एकदमै डराउँछ, ओहो म त जान्न भनेर। तर पछि उसलाई चाहिँ हैन उत्साह दिन्छ त्यहाँ। त्यसपछि ऊ चाहिँ जान्छ पानीमा हैन, अनि जाँदाखेरि त्यो त शैतान आउँछ त्यहाँ हैन, त्यो ड्रागन आउँछ। अनि उसले भन्छ, मैले तँलाई भनेको थिएँ नि, तँलाई मैले कहीँ पनि समात्न सकेन, तर मृत्युमा त म तँलाई समात्छु भनेर त्यो ड्रागनले उसलाई खान खोज्छ, अर्थात् मृत्युले निल्न खोजेको के उसलाई। तर त्यहाँ के हुन्छ, थुमाको रगतले त्यो ड्रागनलाई नाश गरिदिन्छ। यो यहीँबाट लिएको हो यो है। अनि त्यसपछि त्यो मर्छ भनेको मर्यो, अर्थात् त्यो पानीमा डुबेर मरेको जस्तो हो। अनि ऊ बिउतिँदाखेरि येशू ख्रीष्टले हात तानेर अर्को संसारमा निस्किन्छ है। त्यो हामी मृत्युमा जाँदा येशू ख्रीष्टको प्रेम हामीसँग रहिरहन्छ। येशू ख्रीष्टको प्रेम यस संसारमा पनि रहन्छ, मृत्यु शय्यामा पनि रहन्छ र मृत्यु पारीको देश अनन्तसम्म रहिरहन्छ। त्यही भएर उहाँले शरीर धारण गर्नुभएको। 17 पद, यसै कारण हरेक कुरामा उहाँ आफ्नै भाइहरू जस्तै बनाइनु पर्यो है, भाइहरू जस्तै बनाइनु पर्यो। अब बहिनीहरू पनि हो यो, अब यहुदी कल्चरमा भाइहरू भन्ने शब्द धेरै चलाउँछ, तर यहाँ बहिनीहरू पनि भनेका छन् हैन। तर भाइ भनेपछि अब बहिनी पनि बुझ्नु पर्यो है। भाइहरू जस्तै बनाइनु पर्यो हरेक किसिमले। उहाँले सबै कुराहरू लिनुभयो, पाप रहित मात्र हुनुहुन्थ्यो उहाँ। यदि उहाँले हाम्रो स्वभाव सबै लिनु नभएको भए हाम्रो सबै स्वभावको मुक्ति हुँदैन थियो क्या है। उहाँले हामीलाई रिडिम गर्नुभयो। हाम्रो कानको मुक्ति किन भयो? किनभने उहाँसँग कान छ। नाकको मुक्ति किन भयो? किनभने नाक छ हैन। यो भन्दाखेरि फनी सुनिन्छ, तर एउटा झुटो शिक्षा यस्तै छ कि यो झुटो शिक्षाले के भन्छ, येशू ख्रीष्टसँग चाहिँ शरीर थियो रे हैन, तर दिमाग चाहिँ थिएन रे। दिमाग भनेको त्यो चाहिँ ईश्वरत्वले भरिदिनु भयो अरे, उहाँको मानव दिमाग छैन अरे। अनि त्यसको रेस्पोन्स के हो? त्यो झुटो शिक्षालाई मण्डलीका पिताले के भने, यदि उहाँसँग मानवीय दिमाग चेतना छैन भने त्यो दिमाग चाहिँ स्वर्ग जाँदैन, अरू मात्र जान्छ अरे है। यसमा धेरै ठुलो रहस्य छ। येशू ख्रीष्टले हामीसँग हाम्रो शरीर लिनुभएको, यो 5वटा औँला 10वटा औँला किन भएको, किन दुईटा आँखा, किन एउटा नाक भएको, किन कान दुईटा भएको, सबै यो शरीर महिमित बनाउनुको लागि हो क्या। उहाँले त्यो क्रुसमा त्यो रगत बगाउनु भएकोले यो सबै शरीर देहको उद्धार गर्नुभयो। देह भनेपछि आँखाहरू पनि पर्यो, नाक पनि पर्यो, हो कि होइन है। त्यो झुटो शिक्षा एउटा छ मण्डली इतिहासमा। यसै कारण हरेक कुरामा, हरेक कुरा भनेको इन एभ्री एस्पेक्ट के, हरेक कुरामा उहाँ आफ्नै भाइहरू जस्तै बनाइनु पर्यो र मानिसहरूका पापको प्रायश्चित गर्नलाई परमेश्वरको सेवामा उहाँ कृपालु र विश्वस्त प्रधान पुजारी बन्नुभयो। अब यहाँ आउँछ येशू ख्रीष्टले शैतानलाई वास्तवमा भन्ने हो भने पुजारी भएर हराउनु भएको है, प्रधान पुजारी भएर।
उहाँ सबै कुरामा आफ्नो भाइ जस्तो बन्नुभयो अरे, हैन, मानव शरीर धारण गर्नुभयो, मासु र रगतको शरीर धारण गर्नुभयो, त्यो शरीरमा नै उहाँ प्रधान पुजारी हुनुभयो। अब यहाँ इन्ट्रेस्टिङ के हो, अस्ति भनेको कुरा, उहाँ पहिला हैन ईश्वरत्वमा हुँदाखेरि उहाँ पुजारी जस्तै काम गरिराख्नु भएको थियो, अब मानवत्वमा नै उहाँ पुजारी हुनुहुन्छ, किनभने उहाँले आफ्नो भाइहरू जस्तै भएर प्रधान पुजारी। अब यहाँ पनि इन्ट्रेस्टिङ कुरा के छ भने पुरानो नियममा प्रधान पुजारी कहाँबाट लिइन्थ्यो? आफ्नै यहुदी जातिबाट एकजना लिइन्थ्यो नि, हो कि होइन? लेबी कुलबाट, हारुनको छोरा हैन, हारुनको सन्तान हो। यहाँ हेर्नुहोस् त, येशू ख्रीष्टले मानवत्व धारण गर्नुभएको अर्को उद्देश्य के हो? त्यही शरीरमा उहाँले प्रधान पुजारीको काम गर्न सकोस् भनेर के है, बुझ्दै हुन्छ नि, प्रधान पुजारीको काम गर्न सकोस्। अब कतिजना विद्वानहरूले के भन्छ, उहाँ प्रधान पुजारी हुनुहुन्छ र क्रुस चाहिँ वेदी हो रे, बुझ्दै हुन्छ नि, क्रुस वेदी हो रे, जहाँ उहाँले आफ्नो रगत छर्किनु भयो अरे, जहाँ उहाँले आफ्नो रगत बगाउनु भयो अरे। किनभने प्रधान पुजारीले महापवित्र स्थानमा प्रायश्चितको दिनमा वर्षको एकचोटि के गर्छ, रगत छर्किन्छ नि, तर येशू ख्रीष्टले क्रुसमा छर्किनु भयो अरे। किनभने क्रुसले के देखाउँछ? परमेश्वरसँगको मिलाप है। त्यो छायाको कुरा भयो, तर उहाँ त वास्तविक मन्दिरमा जानुभएको हैन। अब छायामा चाहिँ त्यो र मानिसहरूका पापको प्रायश्चित गर्नलाई, यो प्रायश्चित भनेपछि के हो? यो प्रायश्चितको बलिदान, अर्थात् मान्छेहरूको प्रायश्चित कसरी गरिन्थ्यो पुरानो नियममा? त्यो बोकामा, त्यो पशुमा चाहिँ हात राख्थ्यो, हो कि होइन? अनि त्यो पाप चाहिँ सर्थ्यो। पहिला प्रधान पुजारीले आफ्नो पापको निम्ति, आफ्नो घरानाको निम्ति, त्यसपछि सबै इजरायलीहरूको निम्ति प्रायश्चित गर्थ्यो। जुन 12वटा ढुङ्गाले, 12वटा जुन लुगामा 12वटा ढुङ्गा हुन्छ, त्यो एकदम बहुमूल्य ढुङ्गा, त्यो ढुङ्गाले 12 कुलको प्रतिनिधित्व गर्छ। त्यो 12 कुलबाट प्रधान पुजारी त्यही 12 कुलबाट छानिन्थ्यो होइन, अनि उहाँले चाहिँ प्रायश्चित गर्छ। त्यसरी नै येशू ख्रीष्ट प्रधान पुजारी भएर उहाँले आफ्ना सबै मानिसहरू, उहाँलाई विश्वास गर्ने मानिसहरू, उहाँभन्दा अगाडिको र जति पनि मानिसहरू आउँछन् उहाँलाई विश्वास गर्ने, तिनीहरू सबैको निम्ति उहाँले एकैचोटिमा प्रायश्चित गर्नुभयो। अर्को इन्ट्रेस्टिङ कुरा के हो? परमेश्वरको सेवामा उहाँ कृपालु र विश्वस्त प्रधान पुजारी बन्नुभयो है। कृपालु, एकदमै कृपा देखाउन सक्ने, छुच्चो होइन भनेको के है, उहाँ चाहिँ एकदमै कोमल हृदयको, विश्वस्त, एकदमै विश्वसनीय। उहाँले चाहिँ के भन्छ, कामलाई पुरा गर्नुहुन्छ के हैन, जथाभावी गर्नुहुन्न। उहाँ चाहिँ एकदमै विश्वस्त हुनुहुन्छ, विश्वास योग्य हुनुहुन्छ। हामीले आफ्नो विश्वास उहाँमा राख्न सक्छौँ भनेको। जसरी इजरायलीहरूले हैन, असली इजरायलीहरूले मोसामा विश्वास राखे नि, यो मोसा परमेश्वरबाट छानिएको हो। मोसा पनि प्रधान पुजारी नै हो किन? मोसाबाट त अझ ठुलो प्रधान पुजारी हो, किनभने मोसा पनि परमेश्वरको उपस्थितिमा गएर बलिदान चढायो नि। भले हारुन हो, तर मोसा हारुन भन्दा नि ठुलो हो नि। त्यही भएर यहाँ हारुनसँग तुलना गर्नुभन्दा नि यहाँ मोसाभन्दा येशू ख्रीष्ट महान भन्नुहुन्छ क्या है। उहाँ मोसाभन्दा पनि कृपालु र विश्वस्त हुनुहुन्छ हैन। मोसा सबैभन्दा संसारको एकदमै नम्र व्यक्ति भन्छ नि, तर येशू ख्रीष्ट मोसाभन्दा नि नम्र र कृपालु उहाँ प्रधान पुजारी बन्नुभयो। अब तीन अध्यायदेखि उहाँ प्रधान पुजारीको कामको बारेमा एकदमै विस्तृत रूपमा हामी पाउँछौँ। त्यही भएर आज हामी धेरै कुरा नगरौँ यो प्रधान पुजारीको बारेमा। म भोलिका दिनहरूमा धेरै रहस्यका कुराहरू तपाईँहरूलाई भन्नेछु। 18 पद गरौँ। किनकि उहाँ आफैले कष्ट भोग्नुभयो र परीक्षित हुनुभयो, यसैले परीक्षामा पर्नेहरूलाई उहाँले सहायता गर्न सक्नुहुन्छ। किनकिले के देखाउँछ? उहाँ पुजारी भएर उहाँ परीक्षित हुनुभएको। किन थाहा छ? किनभने उहाँले एउटा मात्र पाप गर्यो भने उहाँ पुजारी बन्न असक्षम हुन्छ क्या। परमेश्वरमा पुजारी हुन उहाँले व्यवस्था पुरै पालन गर्नु पर्यो उहाँ, किनभने यो संसारको पुजारीहरू त हैन, त्यो बेलाको यहुदी पुजारीहरू त मन्दिरमा जाँदाखेरि नुहाउनु पर्थ्यो, चोखो हुनु पर्थ्यो, अलिकति त्यहाँ मन्दिरमा महापवित्र स्थलमा अलिकति खिचिक्क काम मिलेन भने थरै मर्थ्यो। त्यही भएर उसलाई बाँधेर हैन घन्टी झुन्ड्याएर पठाउँथ्यो। त्यहाँ केही गरी मऱ्यो भने त को जाने, महापवित्र स्थलमा जाने आँट कसको, मरिहाल्थ्यो। त्यही भएर उसलाई डोरीले तानेर निकाल्थ्यो अरे। येशू ख्रीष्ट पनि पुरै परीक्षित हुनुभयो हैन। शैतान त हामीले देख्दैनौँ हैन, हामीलाई परीक्षा गर्दाखेरि येशू ख्रीष्टले साक्षात् देख्नुहुन्थ्यो, शैतान बोल्नुहुन्थ्यो कि बोलेरै परीक्षा गरेर। शैतान जहिले नि पछि पछि येशू ख्रीष्टलाई कसरी फसाउँ, येशू ख्रीष्टलाई एउटा पापमा फसाउन सक्यो भने प्रधान पुजारी पनि गयो, उहाँको राजाको पद पनि गयो, पुत्रको पद पनि गयो, हाम्रो मुक्ति पनि सबै गयो है। त्यही भएर उहाँ सबै तरिकाले उहाँ परीक्षित हुनुभयो अरे है। एउटा कुरा भन्ने हो, समय गएको छ, म सिद्ध्याउन लागेको छु। हामी परीक्षित हुँदाखेरि सुन्नु है, तह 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 एकदम तपाईँ आत्मिक हुनुहुन्छ भने यहाँसम्म तपाईँ जान सक्नुहुन्छ, त्यसपछि म सक्दिनँ, त पापलाई दिइहाल्नुहुन्छ क्या, यति हो मेरो क्षमता, यति हो। यदि शैतानले तपाईँलाई एकदमै निम्न तहमा गएर परीक्षा गर्नुभयो भने तपाईँ एउटा यस्तो बिन्दु आउँछ जहाँ तपाईँले सक्नुहुन्न है। अब तपाईँ धेरै आत्मिक हुनुहुन्छ भने तपाईँ 100मा 90सम्मै पुग्न सक्नुहुन्छ। अब 95 भनौँ ल, 99 नै भनौँ, कोही कोही त 99 पनि पुग्छन् हैन, धेरै पवित्र मानिसहरू छन्। तर 100मा कोही पनि पुग्न सक्दैन। येशू ख्रीष्टलाई शैतानले 100मा लानुभयो के परीक्षा गर्दै सबै कुरामा। मलाई एकचोटि ढोगो, यो संसारको सबै वैभव दिन्छु। त्यो भने के हो? यस संसारका असल विश्व सुन्दरीहरू दिन्छु भनेको हैन। येशू ख्रीष्ट त पुरुष हुनुहुन्छ नि, उहाँलाई त हैन परीक्षा गर्न सक्थ्यो त्यस्तो कुरामा पनि। सबै धन सम्पत्ति, महाराजाको पद दिन्छु हैन, संसारको वैभव भनेपछि सबै कुरा पर्यो के। येशू ख्रीष्टलाई शैतानले 100मा लानुभयो। लोभमा मात्र होइन, शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेखीमा मात्र होइन हैन, परमेश्वरलाई सराप्ने कुरादेखि लिएर हैन, पदहरूदेखि लिएर, लोभ गर्नेदेखि लिएर सबै कुरामा के, सबै कुरामा पापका जति पनि पापहरू हुन सक्थ्यो, शैतानलाई त अब सबै राम्रोसित थाहा थियो नि हैन, कसरी फसाउने भनेर। येशू ख्रीष्टलाई त्यो परीक्षाको चरम बिन्दुमा बिच समय लानु भयो क्या शैतानले। तर येशू ख्रीष्टले एउटा कुरामा पनि शैतानको कुरा सुन्नु भएन। आदमलाई फसाउन सक्यो शैतानले, येशू ख्रीष्टलाई सकेन। त्यही भएर उहाँ हरेक कुरामा परीक्षित हुनुभयो, हरेक कुरामा। अनि त्यो परीक्षित पनि किन हुनुभएको? हाम्रो परीक्षाहरू क्षमा गर्नको निम्ति के। यदि उहाँ हार्नुभयो, उहाँ प्रतिनिधित्व हुनुहुन्छ, त्यो पनि नबिर्सिनु, उहाँ प्रतिनिधित्व हुन्छ हाम्रो विश्वासीहरूको पक्षबाट, उहाँले युद्ध गर्दै हुनुहुन्छ शैतानको। यदि उहाँ हार्यो भने सबै विश्वासीहरू हार्यो, उहाँ जित्यो भने सबै विश्वासीहरू जित्यो, बुझ्दै हुन्छ नि है। त्यही भएर उहाँलाई शैतानले, अझ यसरी भनौँ यसलाई होइन, शैतानले आफ्नो अस्त्र शस्त्र कहिले पनि निकालेको थिएन कि परीक्षा गर्ने। अयुबलाई पनि त्यति अस्त्र शस्त्र प्रहार गरेको थिएन शैतानले परीक्षा गर्न। तर येशू ख्रीष्टमा शैतानले भएभरको, किनभने त्यो निर्णायक युद्ध थियो, भएभरको अस्त्र शस्त्र निकाले के उसले परीक्षा गर्नको लागि, येशू ख्रीष्टलाई हराउनको निम्ति। किनभने शैतानलाई थाहा थियो यो परमेश्वरको पुत्र हो, यसलाई हरायो भने जित्यो, म संसारको शासक भयो, शैतान शक्तिशाली हुन्थ्यो है। त्यही भएर अब त्यो हुन त असम्भव छ, तर मानवीय दृष्टिकोणबाट हैन परमेश्वरले ठहराए अनुसार नै हुन्छ। त्यही भएर डिबेट छ, येशू ख्रीष्टले पाप गर्न सक्नुहुन्थ्यो कि हुँदैन भन्ने कुरामा धेरै ठुलो डिबेट थियो। तर हामीलाई त्यो डिबेटको मतलब भएन, येशू ख्रीष्ट जित्नुभयो त्योसँग मतलब हो। किनभने येशू ख्रीष्ट पापमा फस्न सक्नु हुँदैन भन्यो भने शैतान मूर्ख हो र शैतानले किन त्यत्रो परीक्षा गर्यो? अनि पापमा फस्न सक्नुहुन्थ्यो भने हैन, शैतानले त चाहेको हो नि त्यो पापमै फसाउनको निम्ति है। अब यो ठुलो डिबेट हो, हामी त्यतातिर नजाउँ, आजलाई हामी यत्तिकै राख्नेछौँ। यसैले परीक्षामा पर्नेहरूलाई उहाँले सहायता गर्न सक्नुहुन्छ। किन? किनभने उहाँ सबै कुरामा परीक्षित हुनुभयो कि त्यस्तो कुनै परीक्षा छैन जहाँ तपाईँलाई उहाँले सहायता गर्न सक्नुहुन्न, किनभने उहाँले त्यो परीक्षा पहिला नै चाख्नु भएर उहाँले जितिसक्नु भयो कि। त्यही भएर हामी परीक्षामा पर्दा, हामी पापमा फस्दाखेरि तपाईँले नसोच्नुहोस् कि परमेश्वरले मलाई यहाँबाट निकाल्न सक्नुहुन्न भनेर, किनभने त्यो पापमा येशू ख्रीष्टलाई नै फसाउन चाहेको थियो शैतानले। त्यहाँबाट येशू ख्रीष्टले विजय प्राप्त गर्नु, येशू ख्रीष्टले विजय प्राप्त गर्नु नै त्यो पापबाट, त्यो परीक्षाबाट तपाईँले नै विजय प्राप्त गर्न सक्नुहुन्छ भनेर देखाउनको लागि हो, येशू ख्रीष्टको पाइलामा हिँड्यो भने है। त्यही भएर यहाँ धेरै रहस्यका कुराहरू छन् अनि उहाँ त्यो पुजारी भएर गर्नुभयो, त्यो मानव शरीर धारण गर्नुभएको पुजारी हुनको लागि थियो। ल, आजलाई हामी यतिकै राख्नेछौँ। भोलिदेखि हामी पुजारीको काम, ये मोशाभन्दा येशू महान भन्ने कुरालाई हामी आउने हुनेछौँ। सबैजनालाई जय मसीह।